यो सधैँ यस्तै हो।
पिच भएको भए चाहिँ यति बग्नु हुँदैन थियो कि।
तपाईँ कस्तो वैज्ञानिक जसरी ठ्याक्कै मिलाउनु भयो नि।
लौन त मान्छे त लड।
कहाँ स्कुटरबाट
आमा चलाइरहेको थियो फेरि।
गाडीहरू यहाँ आउनुपर्ने त अब।
ला सेतो मान्छे ल ल्याएको हेर न अघि।
केटी मान्छे जस्तो पनि देखिन्छ र उतापट्टि गएर झन् अब पुरै
मिल्यो भने हाँसेर
हो।
जुत्ता हुने भए कति
झ्याम झ्याम लडेको हुन्छ नि मान्छेहरू, रमाइलो
झन् मान्छे लडे चाहिँ रमाइलो।
आफू लड्दाखेरि अलि हाँसो मजा।
तिम्रो भाइ कोही नै
मेरो भाइ भाइको
भाइ होइन,
के
हाम्रो भाइ क्लास दिदी यो पढ्ने अब आफ्नो यही कटाउनै गाह्रो भइसक्यो।
नपढ्ने हाम्रो भाइको
अब दिदीहरूले बिए पास गर्ने
अब त्यही हो, अब बाँकी नै त्यही बाँकी छ, पढेर खाइएन भने त।
त्यो कतिवटा लाग्यो र?
हजुर लागेको त होइन,
के लाग्यो र? नलागेपछि त के मतलब भयो र? पढ्दै जानु,
लाग्ला भने पिर पऱ्यो।
पिर गर्ने होइन नि, आफूले बनाउने हो।
नलाग्न पनि सक्छ नि।
हो, टेन्सन लिनुहुन्न के?
कति पेसेन्ट खाने पछि त
छोयो छोयो छोयो,
पनि पास हुन्छ। आमा हिजो दुध मात्रै दुध बसेर अनि पास हुन्छ। प्रोफाइल नि हटाइदिएँ मेरो भाइ
के पो राखेको थियो, फेरि हटायो।
मलाई सबै हटाइदियो हिजो फेरि नै हटाइदियो।
हटाउँदै राख्दै गरे त नराखे नचलाए नि राम्रै हो नि, भरे फोटो हाल्दै नहाल्ने।
अब चाहिँ घट्छ है पानी, अलिक अलिक घट्छ, अलिक घट्छ त हो नि। आफै लगाउनु पाउनु त राम्रै पर्थ्यो।
के आयो भयो तिमी काम त
छाता छ होइन? अब त रहन्छ, अब जाँदा नि हुन्छ। ए पारीबाट गाडी चढ्ने हो?
होइन, यहाँ हाइब्रिड हो।
हाइट गेट भयो भने त गाडी त पारी चढ्नलाई त जुत्ता खोलेर जानुपर्छ।
ला बरु यस्तै जाने है।
बरु हिँड्दै हिँड्दै नि टाढा छ।
हिजो अब त्यही त हो नि।
ल हेर्नु त, त्यो दाइको पनि बाइक बिग्रेछ।
ल।
है। गएको चाहिँ गएको भन्छ नि, मैले
मन नपरेर त यहाँ आएर बस्यो भने।
म त पढ्न ल्याएको थिएँ, पढ्नु नपढ्ने भए यहाँ आउँथेँ नि। गाउँमा कलेज भइदिए भए म आउँथेँ नि।
छैन हो गाउँमा कलेज?
अँ छैन।
सदरमुकाममा नि?
हजुर।
सदरमुकाममा नि छैन?
छैन।
कलेज छैन।
ब्याचलर छैन कि प्लस टूसम्म त छ नि।
ए कुन रे तपाईँहरूको जिल्ला?
सोलुखुम्बु।
सोलुखुम्बुमा। ए सदरमुकाम छैन हो? सदरमुकाम
सोलुखुम्बु सल्लेरी छ त सदरमुकाम।
कलेज चाहिँ प्लस टूसम्म मात्र हो जिल्लामा?
गङ्गा खै गङ्गा भेटेको छैन।
अहिले पानी परिरहेको छ, त्यो पानी
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बौद्ध जोरपाटीको सडक खण्ड। बौद्ध जोरपाटीको बाटोको हालत तपाईँहरूलाई देखाइरहेको छु। यतिखेर तपाईँहरूले हेरिरहनु भएको ठाउँ हो बौद्ध जोरपाटी सडक खण्ड। तपाईँले देखिरहनु भएको छ बौद्ध जोरपाटी सडक खण्डको अवस्था।
जाउँ न यहाँ किन बस्नु?
जाने।
एकछिन बस्न अब।
दुईजना खाता हुन्छ।
के थाहा छैन।
मेरो हातै बिग्रियो अरे।
ए हिँड जाने।
जाने अब। ब्याग बोक्यो हो।
बस्नुहोस् ल, हजुरलाई धेरै धेरै धन्यवाद।
ए सर के गरे? लौ त मान्नु न, मान्नु, खुट्टा खुट्टा मान्नु के पछि गाह्रो हुन्छ। नमस्कार, यति बेला तपाईँहरू हेर्दै भन्नुभएको छ बौद्ध जोरपाटी सडक खण्ड, काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको हालतको बारेमा तपाईँलाई देखाइरहेको छु। सम्पूर्ण साथीहरूले एक एकवटा सेयर गरिदिनु होला, सम्बन्धित ठाउँसम्म पुर्याइदिन अनुरोध गर्न चाहन्छु। यो तपाईँको बौद्ध जोरपाटी सडक खण्ड आजको मात्र होइन, तपाईँको धेरै वर्ष अगाडिदेखिको बाटोको हालत यस्तै रहेको छ। हाम्रो सरकारले नहेरे भन्ने कि के भन्ने तपाईँले देखिरहनु भएको छ। यस्तो हालत छ जहाँ एउटा गाडी बिग्रियो भनेदेखि तपाईँको सम्पूर्ण गाडी ब्लक हुन्छ। बाटोको हालत यस्तो रहेको छ। तपाईँको भल पनि छैन यस ठाउँमा, कुलेसा भल बिनाइमा चलिरहेछ। यस्तो अवस्थामा भइरहेको सडक खण्डको बारेमा तपाईँ सम्पूर्ण साथीहरूमा लिएर आएको छु, देखिरहेको छु। दिनौँ एकपटक पानी पर्ने बित्तिकै यहाँ यस्तै नै हो, सधैँ यस्तै हुन्छ यहाँको सडक खण्ड। यहाँ 4 वर्षदेखि यस्तै रहेको छ सडक खण्डको हालत। हाम्रो देशमा ठुला ठुला हाम्रा नेताजीहरू ठुला ठुला गफ दिनुहुन्छ, तर सामान्य बाटोको हालत देखिरहनु भएको छ। बाइक यसरी दौडाउनु पर्छ, जुन बाइकलाई नै हिँडाउन नसक्ने गरी अवस्थामा यस्तो पानीको हालत भइरहेको बाटोको हालत देखिरहनु भएको छ। तपाईँले देख्नुभएको छ ऊ भर्खरै झन्डै तपाईँको यहाँ यस्तै हो, दिनौँ तपाईँको यस्तै नै भइरहन्छ। यो सडक खण्डको सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु एक सेयर गरिदिनु होला, ताकि यो सम्बन्धित ठाउँमा टाढाभन्दा टाढासम्म पुग्नेछ। सम्पूर्ण साथीहरूले देखिरहनु भएको छ बौद्ध जोरपाटीको हालत। मानिसहरू यसरी हिँड्नु परेको छ, बाइक चलाउनु धुलो परिरहेको सडक खण्डको बारेमा तपाईँहरूलाई मैले हुन त धेरै भनिरहनु पर्दैन, यहाँको सडक खण्डको बारेमा धेरैजनालाई सबैलाई थाहा छ। तर पनि यहाँको अवस्था क्यामेरामा नउतारी बस्नै सकिँदैन, किनकि देखिरहनु भएको छ एउटा गाडी बिग्रियो भने हालत कस्तो हुन्छ र गाडी बिग्रियो भन्नेको कुराभन्दा पछाडिको कुराभन्दा अगाडिको कुरा हेर्न सक्नुहुन्छ यहाँको अवस्था कस्तो छ त। वास्तविकता यस्तै छ। यहाँ पानीको कुनै खोलो, यहाँ कुनै एउटा गण्डकी खोलो, धेरैभन्दा धेरै ठुला ठुला भलहरू आउनेछन्। भलको कुरा नगरौँ, रोड पुरै यस्तै हुनेछ। यहाँ लुट्न सके लुट कान्छा, लुट्न सके लुट भनेको जस्तै अवस्था साँच्चै हो कि के हो? पशुपति दाईले भन्नुभएको कुरा वास्तविकता त्यस्तै रहेको छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
अरू देशमा पाइँदैन, नेपालमै हो छुट भनेको जस्तै यहाँ लुट्न जति सकिन्छ लुटिरहेको देखिन्छ। किनकि एउटा सडक बनाउनका लागि यति धेरै समय पक्कै पनि लाग्दैन थियो। हामीले जति कराए पनि तर यहाँ सुन्नेवाला कोही पनि छैनन्। हाम्रा रवि दाईले लगायतका धेरै मिडियाहरूले बोलेका छन्, आवाज देखेका छन्, तर तैपनि यहाँको हालत सधैँ यस्तै भइरहनेछ। एउटा यो वास्तविकता कस्तो छ होला त विकासको? काठमाडौँ उपत्यकाको सडकको बारेमा मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु। यतिखेर तपाईँहरूलाई ज्ञान पनि होस्, ताकि यो सेयर गर्ने बेला अनिवार्य रूपमा सेयर गरिदिनु होला। एक सेयरले तपाईँको देख्न सक्नुहुन्छ। काठमाडौँ बौद्ध जोरपाटी सडक खण्ड चाबेल धेरै साथीहरूलाई थाहा होला। बौद्ध जोरपाटी सडक खण्ड हुन त सबैलाई थाहै छ, तैपनि काठमाडौँ बौद्ध जोरपाटी सडकको हालतको अवस्थाको बारेमा तपाईँलाई वास्तविकता देखाइरहेको छु। सम्पूर्ण साथीहरूलाई यहाँको बाटोको अवलोकन गर्न अनुरोध गर्न चाहन्छु। धेरै त्यस्ता साथीहरू हुनुहुन्छ जसले देशको लागि धेरैभन्दा धेरै सहयोग गरिरहनु भएको छ। मिडियाको तर्फबाट पनि उहाँहरूलाई भन्न चाहन्छु, यहाँ सक्नुहुन्छ भने यहाँको बारेमा पनि तपाईँहरूले केही कुरा भनिदिनुहोस्, केही कुरा बोलिदिनुहोस्। काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको हालत अहिले भर्खरैको वास्तविकता देखाइरहेको छु। 2-4 वर्षदेखि यस्तै हालतमा यहाँका मानिसहरू गुज्रिरहेका छन्, जिन्दगी काटिरहेका छन्। यहाँका व्यापारी लगायत यहाँका मानिसहरू, हिँड्ने मानिसहरू वारीबाट पारी जान सक्दैनन्। अरू कुरा त परै जाओस् कुरा बाँकी छ त्यो कुरा, तर अरू वारीदेखि पारी जान नसक्ने अवस्थामा यहाँका मानिसहरू छन्। यहाँ बाटो काट्न नसक्ने अवस्था छ भने तपाईँहरूले देखिरहनु भएको छ। एउटा गाडी बिग्रिएको अवस्थामा कस्तो हुनेछ त तपाईँहरूलाई देखाइरहेको छु। एउटाले इमर्जेन्सी बलिरहेको छ, यो देश यस्तै रहेको छ। हाम्रो सिस्टम नभएको भन्ने कि के भन्ने तपाईँहरू आफैले भन्नुहोला। मैले व्याख्या गरिरहनु भन्दा पनि तपाईँहरूलाई मैले यहाँको सूचित गराएको, एउटा देखाएको, यहाँ यस्तो छ भनेर देखाइरहेको छु। बाटोको हालतको बारेमा तपाईँहरूले देखिरहनु भएको छ। धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ। हाम्रो वास्तविकता यस्तै छ। कसैलाई व्यक्तिगत रूपमा देखिरहनु भएको छ, बाइक सर्लक्कै पल्टिएको छ, बाइक यसरी पल्टिरहेको छ, मान्छे उठाउन सकिँदैन यहाँ। हुन त अब हामीले यहाँ पानीबाट तरेर जाने अवस्था पनि छैन। त्यहाँ भर्खर मैले एउटा बाइक यस्तो भएको हुन्छ यहाँ दिनौँ, आज मात्र होइन, धेरै मानिसहरू यसरी घाइते भएका हामीले उदाहरण देख्न सक्छौँ। यो त एउटा वास्तविकता एउटा भर्खरै देखेको तपाईँलाई क्यामेरामा मैले तपाईँहरूले देखिरहनु भएको छ। भिडियो बनाउँदा बनाउँदैको हालत यस्तो रहेको छ भने यहाँ कस्तो होला त? यहाँ कोही यहाँ बाढी पल्टियो भनेर मान्छे पाटोमा पर्यो भने पनि बचाउने अवस्था छैन, किनकि त्यहाँ जान सक्ने अवस्था देखिरहनु भएको छ। यहाँ यस्तो रहेको छ, वारीबाट पारी जान नसक्ने अवस्था रहेको छ। यो वास्तविकमै हाम्रो नेपालको विकासको अवस्था यहीँबाट व्याख्या गर्न सकिन्छ, किनकि एउटा काठमाडौँ उपत्यकाको सिंहदरबार हायत होटल सबैलाई थाहा होला। हायत होटल थाहा नहुने मानिसहरू कमै हुनुहुन्छ। हायत होटल नजिकैको बाटोको कुरा गरिरहेको छु। हायत होटल त लगभग छ, त्यहाँको अवस्थाको बारेमा भन्नुभन्दा पनि हायत होटल नजिकैको बाटो भनेपछि धेरै साथीहरूले चिन्नुहुन्छ। यो बाइक भर्खर लडेको थियो, त्यस्तो अवस्थामा रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ वास्तविकता कस्तो अवस्था छ त। यतिखेर कृष्ण दाईले पनि हेरिरहनु भएको छ। कृष्ण दाई अहिले नम्रता वाग्ले दिदीले नै हेरिरहनु भएको थियो। दाई यस्तै छ, यहाँको बारेमा पनि केही कुरा बोलिदिनुहोस्, केही कुरा। हजुर देखिरहनु भएको छ,
यताबाट आउन थाल्यो।
देखिरहनु भएको छ। मैले भुलिगएको थिएँ, एकपल्ट काम पर्यो। भाइ यो भन्नुभएको छ, सरी हात कामिरहेको छ। जितेन दाईले पनि हेरिरहनु भएको छ। महेश तुलसा मिश्र पक्कै पनि उहाँ केपी ओझा दाईले पनि हेरिरहनु भएको छ। प्रेम अधिकार दाईले यतिखेर धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ। प्लिज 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 भन्न चाहन्छु। कुसुम भुजेल दिदीले पनि हेरिरहनु भएको छ। निरु दिदीले पनि हेरिरहनु भएको छ। म सबैको नाम पढ्न चाहन्छु, भिडियो तपाईँ हेरेर गर्नुहोस्, म नाम पढ्दै रहन्छु। राधिका शर्मा दिदीले पनि हेरिरहनु भएको छ भने ललित दाङ्गी दाईले पनि हेरिरहनु भएको छ। धर्मराज रोकाया दाईले पनि हेरिरहनु भएको छ। सोमनाथ भट्टराई दाईले पनि हेरिरहनु भएको छ। सुस्मिता श्रेष्ठ दिदीले नै हेरिरहनु भएको छ। इन्द्र छेत्री दाईले पनि हेरिरहनु भएको छ। तपाईँ सम्पूर्णलाई भन्न चाहन्छु, यहाँको हालत यस्तै हो। तपाईँहरू सम्पूर्ण साथीहरूले यहाँको आवाज उठाइदिन अनुरोध गर्न चाहन्छु। हुन त मैले तँलाई व्यक्तिगत चासो किन भन्नु होला, आँखाले देखेको र मनमा राखेको कुराहरू राख्न सकिँदैन, किनकि वास्तविकता जस्तो छ त्यस्तै बोलिन्छ। भनिरहन मलाई मन लाग्छ, किनकि म यो जे देख्छु मेरो डम्माले जे हुन्छ म त्यही बोल्छु। धेरै साथीहरूलाई कतिपयलाई मन पनि पर्दैन किनकि मैले बोलेको कुराहरू, तर म चाहिँ वास्तविकता देखाएर कुरा गर्छु। म त धेरै आफआफ्नो विचारहरू राख्न पाइन्छ, आफआफ्नो सोचहरू हुन्छ, आफआफ्नो दिमाग, आफआफ्नो बुद्धिले चलाउने हो। तर मेरो दिमाग र मैले मेरो आफ्नो व्यक्तिगत धारणा राख्ने गर्छु। तर कतिपय साथीहरूले मन पराउँदैन, किनकि हुन त हो, किनकि कसैले अहिले नगरिरहेको बेला हाम्रो राजनीतिको भयावह अवस्था, लोकतन्त्रको अवस्था देख्दाखेरि तपाईँहरूलाई त्यस्तो पनि लाग्छ, मलाई पनि लाग्छ, मेरो पनि चित्त दुखिरहेको हुन्छ। तर म चाहिँ के भन्छु भने मेरो एउटा सोच चाहिँ के छ भने विरोधको लागि विरोध नगरौँ, विरोध गर्दैमा चाहिँ केही पनि हुँदैन जस्तो मेरो सोचले मेरो त्यस्तो लाग्छ कि विरोध गर्दैमा मैले तपाईँको विरोध गर्दैमा तपाईँ सच्चिने पनि हुँदैन, तपाईँको मैले विरोध गर्दैमा त म सच्चिने पनि हुँदैन, किनकि विरोधले कहिले पनि हुँदैन जस्तो लाग्छ। देखिरहनु भएको छ यस्तरी गाडी रोकिरहेको अवस्था छ। धेरैभन्दा धेरै दाईहरूले हेरिरहनु भएको छ। प्लिज म अनुरोध गर्न चाहन्छु, तपाईँले केही गर्नु पर्दैन, मात्र एउटा सेयर गरिदिनुहोस्, यो सम्पूर्ण ठाउँ समस्या पुर्याउनुहोस्। बौद्ध जोरपाटी सडक खण्डको अवस्थाको बारेमा सम्पूर्ण साथीहरूलाई जानकारी होस्। काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको हालत यस्तो भइरहँदा देशको विकासका कुराहरू कसरी हामीले विश्वास गर्न सक्छौँ भनेर यो धेरै पटक यहाँका मानिसहरू धेरै पटक यहाँ आन्दोलनमा उत्रिसक्नु भएको छ। धेरै मानिसहरू यहाँ उत्रिनु भएको छ। कतिजना धेरैभन्दा धेरै घाइते पनि भन्नुभएको छ यही बाटोको कारणले गर्दा। र देख्न सक्नुहुनेछ यसरी अवस्था छ यहाँको अवस्था, यसरी हिँड्नुपर्छ, यसरी गाडी यहाँ जाममा भएर बस्नुपर्छ। यहाँको वास्तविकता मैले बोलिरहेको छु, कुनै देखावटी कुरा बोलिरहेको छैन। गाडी र त्यो एउटा गाडी साइड लगाइदिन सकिन्थ्यो, हुन त मैले पनि सक्थेँ, नसक्ने होइन। भर्खरै म भिजेर आएको थिएँ, अनि फेरि लुगा खोलिसकेर फेरि अहिले तपाईँहरूलाई लाइभ गर्न सक्छु, नपत्याए देख्न तपाईँले। भर्खरै म भिजेर आएको कारणले गर्दाखेरि मैले यसरी जान नसकेको हो। अहिले बाइकमा एकजना दिदी बाइकमा त्यता लडिरहनु भएको थियो, त्यतिखेर म गएर लिएर आएको। अनि अहिले भर्खरै यो देखिरहनु भएको छ, यस्तो हालत छ। त्यो भएर हुन त तैँले पनि सक्छस् भन्नु होला। हिजो दुईवटा गाडी त्यस्तो भइरहेको थियो, मैले सहयोग गरिरहेको थिएँ। तर काठमाडौँ उपत्यकाको बाटोको हालत यस्तो भइरहँदाखेरि यहाँ यसरी देख्न सक्नुहुन्छ, स्कुटर घुँडा टेकेर लागिरहनुपर्छ। मैले कुनै वास्तविकता बोलिरहेको छु, कुनै बनावटी कुरा बोलेको छैन। देख्नुपर्छ कता हो भनेर भनिरहनु भएको छ। बौद्ध जोरपाटी सडक खण्डको अवस्थाको बारेमा मैले जानकारी दिइरहेको छु, सम्पूर्ण साथीहरूलाई जानकारी होस्। 137 जनाले तपाईँहरू सम्पूर्णले यतिखेर लाइभ हेरिरहनु भएको छ। प्लिज अनुरोध गर्न चाहन्छु, वास्तविकता देशको हालतको बारेमा सम्पूर्ण साथीहरूले यो सेयर गरिदिनुहोस्। मेरो लागि नसेयर गरिदिनु मैले भनेको होइन, मैले वास्तविकता देखाउन। 171 92 जनाले हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, 200 जनाले हेरिरहनु भएको छ। म सम्पूर्णलाई अनुरोध गर्छु, एउटा भिडियो प्लिज नमस्कार गर्न चाहन्छु, यो भिडियो सेयर गरिदिनुहोस् ताकि सम्पूर्ण ठाउँमा पुगोस् र भन्न पाओस् हाम्रो देशको हालत यसरी विकास भइरहेको छ, यस्तो गतिमा विकास भइरहेको छ भनेर सम्पूर्ण साथीहरूलाई जानकारी दिनको लागि मैले देखाएको छु। म कसैको विरोधका लागि विरोध पक्कै पनि गरिरहेको छैन। यसो नसोच्नु होला, मलाई के मतलब भन्नु होला, किनकि हाम्रो आँखाले देखेका कुराहरू देख्नुभएको छ। हामी एउटा दुःख गरेर खाने मानिसहरू कस्तो हालतमा हिँडिरहनु पर्छ त यहाँको बारेमा मैले जानकारी दिइरहेको छु। उहाँलाई कस्तो गाह्रो भइरहेको होला, साइकलमा एउटा आफ्नो व्यवसाय गरिरहनु भएको छ, तैपनि यसरी बाटो एउटा राम्रो भइदिएको भए उहाँ आनन्दले साइकल चलाएर सामान बोकेर साइकल चलाउनुहुन्थ्यो होला। त्यो मलाई त्यस्तो लाग्छ। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। 351 जनाले हेरिरहनु भएको छ। यो भिडियो यसरी सेयर गरिदिनुहोस् ताकि सम्पूर्ण ठाउँमा पुगोस् बौद्ध जोरपाटीको सडकको बारेमा। मेरो लागि नभनिदिनु होला, मैले सेयर गरिदिनु भनेर मेरो लागि सेयर गरिदिनु भनेको होइन, देशको हालतको बारेमा सेयर गरिदिनु होला। 375 जनाले यदि सेयर गरिदिनु भयो भने 3075 भन्दा माथिको मानिसहरूसँग पुग्नेछ, ताकि नेपालको बारेमा वास्तविकता जान्न पाउन्, देशको हालतको बारेमा सम्पूर्ण साथीहरूले जानकारी पाउनुहुनेछ। देश हामी कसैको लागि विरोधका लागि विरोध नगरौँ, तर वास्तविकता देखेका कुराहरू मनले मान्दैन, बोल्नै पर्छ। यतिखेर 414 जनाले हेरिरहनु भएको छ। म अनुरोध गर्न चाहन्छु, मेरो लागि होइन देशको लागि यति एउटा सेयर गरिदिनुहोस् ताकि सम्बन्धित ठाउँ समक्ष पुगोस्। मैले यतिखेर बौद्ध जोरपाटी सडक खण्डको बारेमा देखाइरहेको छु। काठमाडौँ बौद्ध जोरपाटी देख्नुभयो, भर्खर एकजना दुईजना हेर्नु। हामी यस्तो छौँ, हामी यति अल्छी गर्छौँ, तर पनि कसैले कसैको लागि सहयोग भन्ने कुरा हामीले यतिखेर कसैको लागि कसैले सहयोग भन्ने चिज हामीले आजकल सुन्न सक्दैनौँ, किनकि सबै आफ्नो धुनमा हुन्छन्। त्यो गाडी यतिखेर अलिकति सेयर अलिकति सहयोग गरिदिएको भए सम्पूर्णले हुन्थ्यो, तर मैले भन्नु होला तैँले पनि सकिस्, त्यो कुरा त म मान्छु, तर म अहिले यस्तो अवस्थामा भएको छु, भर्खरै म त्यस पानीमा छिरेको, मैले देख्न सक्नुहुनेछ चप्पल पनि छैन, चप्पलले पनि पानीले बगाएको छ, देख्न सक्नुहुनेछ। मैले कुनै गफ लगाएको छैन, चप्पल पनि बगाएको छ। अनि त्यस कारणले गर्दाखेरि मैले यतिखेर 492 जनाले हेरिरहनु भएको छ। प्लिज भन्न चाहन्छु यति एउटा भिडियो सेयर गरिदिनुहोस् ताकि।
हाम्रा सम्पूर्ण नेपालमा पुगोस्, नेपालमा मात्र होइन विश्वभरका नेपालीहरूले हेर्न पाउनुहुनेछ। नेपालको वास्तविकता यसरी विकास भइरहेको छ। ल हेर्नुहोस्, दुई चारजना ओर्लिएर आउन सकिन्थ्यो, किनकि म पनि जान सक्थेँ। मैले भनिरहेको छु, मेरो वास्तविकता मैले बताएको कारणले यस्तो हालतमा यस्तै विकास भइरहेको छ, यति उग्र गतिमा विकास भइरहेको छ देशको हालत छ। यति भन्नु होला, किन त्यतैले यसरी बोली, यति धेरै यसरी तैँले टिक्का टिप्पणी गर्न तैँले पाउनु दिएन त्यस भन्नु होला, त्यो पनि ठिक छ। 4 वर्षदेखिको बाटोको हालतको बारेमा मैले कुरा गरिरहेको छु। आज एक दिनको लागेर कुनै चाबैलमा या अन्य ठाउँमा गएर मैले देखाएको होइन। 4 वर्षदेखि यहाँका मानिसहरू यसै गरी बसिरहेका छन्। मैले बोलिरहँदाखेरि भन्नुहोला तँलाई कसले अधिकार दियो भन्नुहोला, त बोल्ने अधिकार सम्पूर्ण हामीले एउटा संविधानले दिएको अधिकार बोलिरहेका छौँ। किनकि देख्नुभएको छ यति विद्यार्थीहरू यहीँबाट हिँड्नुहुन्छ, बुढापाका आमा बुबा यही बाटो हिँड्नुहुन्छ, बिरामी यही बाटोबाट हिँड्छन्, तर यहाँको बाटोको हालत भने यस्तै रहेको छ। मैले तपाईँलाई वास्तविकता देखाइरहेको छु। एकै ठाउँमा बसेको सबै ठाउँमा देख्नुहुन्छ भने यो बाटो 2 किलोमिटर यस्तै रहेको छ। कम्तीमा पनि तत्काल यहीँबाट यहीँ देखाउँदा 2 किलोमिटर यस्तै रहेको छ भने यहाँको हालत यस्तो नाजुक अवस्थामा हुन्छ। 600 जनाले हेर्नुभएको छ। नमस्कार सम्पूर्ण साथीहरूलाई, म कमेन्ट पनि पढ्दै जान्छु। 600 जनाले सेयर गरिदिनु होला ताकि 6000 भन्दा माथि जान पुग्नेछ। 6000 होइन 600 हजारसम्म पुग्न सक्छ, किनकि एउटा फ्रेन्डको 2-3 हजार त पक्कै पनि हुन्छ। उहाँहरू सम्पूर्णले हेर्नुहुनेछ र उहाँहरूले पनि सेयर गर्नुहुनेछ। वास्तविक एकदम ठिक छ दाइ, वास्तविकता देखाइरहेको छु। तपाईँहरू सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु, यो बौद्ध जोरपाटी सडक खण्ड, काठमाडौँ बौद्ध जोरपाटी सडक हो, काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको बारेमा मैले देखाइरहेको छु। यहाँको 4 वर्षदेखि यस्तै देख्नुपर्छ, पार्टीको अहिले कति गाह्रो भइरहेको छ। उहाँ पनि यसरी हिँडिरहनु भएको छ, काम गरेर खटिरहनु भएको छ, किनकि काममा आफ्नो काममा खटिरहनु भएको छ। यस्तै छ काठमाडौँको हालत, यस्तो छ। बल्ल साइड लग्यो त्यो गाडी, देखिरहनु भएको छ। यहाँ यसरी यस्तो अवस्था र यस्तो नाजुक अवस्थामा यहाँ बसिरहेका छन् यहाँका मानिसहरू, यहाँका हाम्रो दाईहरू, गाडी चलाउने दाईहरू लगायत सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, भर्खर बाटो खोलिएको छ। यहाँको बारेमा तपाईँलाई विस्तृत रूपमा जानकारी दिइरहेको छु। तपाईँहरू सम्पूर्ण साथीहरूले एक एक सेयर गरिदिँदै जानुहोला ताकि यहाँको बारेमा अझै धेरै माझ पुगोस् र धेरै मानिसहरूले यहाँको बारेमा जानकारी पाउन् र दबाब पुगोस्, चाँडोभन्दा चाँडो यहाँको बाटो पुगोस्। 4 वर्षदेखिको लगातारको यस्तै बाटो बसेका छन्। यहाँको हामीले पहिला सुनेका थियौँ यो बाटो ठुलो हुन्छ अरे, 4 लेनको बन्दै थियो भनेपछि त्यहाँ 4 लाइनको बाटो बन्दै थियो, तर पछि गएर फेरि जस्ताको त्यस्तै 1-2 लाइनमा सीमित भयो। 4 वर्षदेखि यहाँका जनताहरूलाई एउटा आश ललिपप देखाइयो, ललिपप देखाइयो, लास्टमा गएर तपाईँहरूले ललिपप जनतालाई आफैले खाइयो, तर जनता बाटो आखिर उति नै भयो। यहाँको अवस्थाको बारेमा मैले जानकारी दिइरहेको छु। बौद्ध जोरपाटी सडक खण्ड सायद युट्युबर साथीहरूलाई पनि यदि हेरिरहनु भएको छ भने यो भिडियो केही काटेर भए पनि हालिदिनु होला। वास्तविकता यस्तै छ। यहाँको काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको बारेमा तपाईँहरूलाई मैले वास्तविकता सत्य सत्य बोलिरहेको छु। 691 जनाले हेरिरहनु भएको छ। प्लिज सम्पूर्ण साथीहरूलाई भन्छु, यो जति सक्दो धेरै सेयर गरिदिनु होला ताकि हाम्रो वास्तविकता सम्बन्धित ठाउँमा पुगोस् र त्यसपछि सम्बन्धित आवाज उठोस्, देशभरबाट आवाज उठोस्। काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको बारेमा मैले जानकारी दिएको छु। यहाँ देख्नुभएको छ यति धेरै जाम हुन्छ, यहाँ यसरी जाम भइरहेको छ। यो बाटोको बारेमा म कविन घिमिरेले यतिखेर तपाईँहरूलाई जानकारी दिइरहेको छु। बौद्ध जोरपाटी बौद्ध अरब ब्याङ्कबाट जानकारी दिइरहेको छु। सम्पूर्ण साथीहरूलाई जति सक्दो धेरै सेयर गरिदिनु होला। मलाई यतिखेर यहाँ बोल्नलाई आग्रह गरिरहनु भएको छ यतापट्टिबाट, तर मैले यतिखेर बोल्नलाई रिक्वेस्ट गरिरहनु भएको छ, तर म यतिखेर यो वास्तविकता अहिले यहाँ यतै साथीहरूलाई देखाउँछु, सबैजनालाई देखाएर अहिले पछि बोल्दै गरौँला भन्न चाहन्छु। वास्तविकता बौद्ध जोरपाटी सडक खण्डको हालत 1 मिनट 5 मिनट पानी पऱ्यो भने यहाँको सुर्लुम्ब यहाँ डुब्नेछ। सम्पूर्ण साथीहरूले देखिरहनु भएको छ। काठमाडौँ बौद्ध जोरपाटी सडक खण्ड 4 वर्षदेखिको 4 लेन बन्ने भनेर बसिरहेको थियो। वास्तविकमा लास्टमा गएर 2 लाइनै सीमित भयो, तर यहाँको बाटोको यहाँ कसैले पनि बनेन र कसैले पनि सुन्नु भएन। 643 जना सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो ठाउँबाट हेरिरहनु भएको छ, तर यति एउटा भिडियो सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै ठाउँसम्म चाहिँ पुग्नेछ। किनकि तपाईँ हामी आज एकजनाले सेयर गरिदिनु भयो भने हजारौँको माझमा पुग्नेछ। हजारौँको माझमा पुगेपछि हजारौँजना हजारौँ जवाफ आउनेछ, उहाँले सेयर गर्नुहुनेछ र धेरैभन्दा धेरै ठाउँसम्म पुग्नेछ। देखिरहनु भएको छ स्कुटर हिँडाउन सक्ने अवस्था छैन, मानिसहरू हिँड्न सक्ने अवस्था छैन। बाटोको हालत यस्तो भइरहँदाखेरि यहाँका व्यवसायिकहरू लगायत चौपटमा परिसकेका छन्। अनि यहाँका हिँड्ने मान्छे व्यवसाय त आफ्नो ठाउँमा छ, त्यहाँभन्दा बढी त यहाँका जनता हिँड्नलाई धुलो र धुलोको शास्ति छ। वारीबाट पारीको यहाँको बाटो सर्ने अवस्था छैन। तपाईँहरू सम्पूर्ण साथीहरू देख्नुभएको छ, यस्तो जाम हुन्छ यहाँको, यस्तो जाममा बसिरहेका छन् मानिसहरू। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हात जोडेर अनुरोध गर्न चाहन्छु, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यहाँको सम्पूर्ण सम्बन्धित ठाउँ समक्ष पुगोस् भन्न चाहन्छु। यतिखेर तपाईँहरूले हेरिरहनु भएको सडक चाहिँ हो बौद्ध जोरपाटी सडक खण्ड, काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको बारेमा जानकारी दिइरहेको छु मैले। कसैको लागि विरोधका लागि विरोध नगरौँ, वास्तविकतामा भएर बसेर कुरा गर्न म पनि अनुरोध गर्न चाहन्छु। म पनि आफू त्यसै गरी बोल्नेछु। सम्पूर्ण साथीहरूले जहाँबाट हेरिरहनु भएको छ, जुन देशबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। किनकि तपाईँहरूलाई एक सेयर गर्नुभयो भने अर्को 100 जना समक्ष पुग्नेछ। मैले यही आशा गरेर तपाईँहरूसम्मलाई रिक्वेस्ट गरिरहेको छु। हाम्रो वास्तविकता काठमाडौँको हालत यस्तो भइरहँदाखेरि देशको हालत कस्तो होला भनेर मैले तपाईँहरू समक्ष यो झन्डै मोबाइल छाताले खसालिनु भएको थियो, मैले समाउन भ्याएँ, नत्र अहिले यतिखेर बजारिन्छ मोबाइल। यहाँको यस्तै छ, देख्न सक्नुभएको छ मानिसहरू यसै गरी हिँडिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, देशको लागि एक एउटा सेयर गरिदिनु होला। एउटा सेयरले तपाईँको हजारौँ मास पुग्नेछ। त्यसै कारणले मैले मेरो लागि सेयर भनिरहेको छैन, काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको लागि सेयर भनिरहेको छु। सडकको हाम्रो देशको विकासको हालत, हाम्रा नेताजीहरू ठुला ठुला गफ दिनुहुन्छ। नेताका लागि मैले फेरि म एउटा कुरा के भन्न चाहन्छु भने, म विरोधका लागि विरोध बोल्दिनँ, मैले वास्तविकता। तर ठुला ठुला भाषण गर्नुहुन्छ, बडे मानका भाषण गर्नुहुन्छ, तर एउटा सम्बन्धित एउटा मानिसको दैनिक जीवनसँगका सङ्घर्षहरूलाई तपाईँ उहाँहरूले हेर्नुहुन्न, दैनिक जीवनमा आवश्यकता चिज हेर्नुहुन्न, तर उहाँले धेरै ठुलाहरू गफ दिनुहुन्छ। यसको नाम उसको नाम भनेर भनिरहनु भन्दा पनि, बडे मानको भाषण गर्नुभन्दा यहाँको बाटोको अलिकति मात्र सहयोग गरिदिनु भएको भए कस्तो हुन्थ्यो होला। तपाईँ आफै विश्वास गर्नुहोस् त, तपाईँ आफै हेर्नुहोस् त, यस्तो अवस्था होला भनेर कल्पना गर्न सक्नुहुन्छ। मानिसहरू भन्छन् काठमाडौँ त बाटो पूजा पिच हुन्छ, सडक हुन्छ, तर यहाँ लाखौँ गाडी हिँड्छन्, हजारौँ त म भन्दिनँ, तर यहाँ लाखौँ गाडी हिँड्छन्, तर बाटोको हालत यस्तै रहेको छ। म कमेन्ट पनि पढ्न चाहन्छु, सम्पूर्ण साथीहरूले कमेन्ट पनि सँगसँगै गरिदिँदै जानुहोला, भिडियो हेर्दै कमेन्ट गर्दै जानुहोला, तपाईँको विचारको तपाईँको धारणा राखिदिनु होला। 582 जना साथीहरूलाई अनुरोध गर्न चाहन्छु, भिडियो
ए।
सुरेश सापकोटा जीलाई म यतिखेर बोल्न आग्रह गर्न चाहन्छु। यतिखेर म देखिरहनु भएको छ काठमाडौँ बौद्ध जोरपाटी सडक खण्डको बारेमा, म उहाँलाई प्रश्न सोध्छु यहाँको बारेमा। 544 जना साथीहरूले हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, सेयर एक सेयर अनिवार्य रूपमा गरिदिनु होला। एक सेयर देखिरहनु भएको छ, मानिसहरू कति हिँड्नुहुन्छ, यहाँको बाटो कस्तो छ, विद्यार्थीहरू यहीँबाट हिँड्नुहुन्छ, सम्पूर्ण साथीहरूलाई थाहै भइरहेको कुरा हो। बाइकहरू यत्तिकै हिँड्छन्, गाडीहरू यत्तिकै हिँड्छन्। सम्पूर्ण साथीहरूले आफ्नो धारणा राखिदिनु होला। 577 157 जनाले हेरिरहनु भएको छ। तपाईँको 557 जनाको धारणा सम्पूर्ण साथीले राखिदिनु होला। मैले बोलिरहेको कुराहरू बढी बोलिरहेको छ भने बढी बोलिरहेको छ भन्नु होला, र ठिक्क बोलेको छु, मैले सही बोलेको छु भन्नुहुन्छ भने सही बोलेको छु भन्नु होला। किनकि सम्पूर्ण आफ्नो एउटा विचार राखिदिनु होला। तपाईँ के भन्नुहुन्छ यो बाटोको बारेमा? यस्तो छ, 4 वर्षदेखिको बाटोको हालत यस्तै रहिरहेको अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ? भन्न चाहन्छु, काठमाडौँ बौद्ध जोरपाटी सडक खण्ड भनेको यस्तो सडक खण्ड हो जहाँ पर्यटक हजारौँ पर्यटक यहाँ आउँथे पहिला, तर अहिले पर्यटक हामीले कमै मात्र देख्छौँ, बिल्कुलै देख्छौँ। यहाँको बाटोको हालत यस्तै छ। बौद्ध स्तूपा काठमाडौँ एउटा विश्व सम्पदा सूचीकृत बौद्ध स्तूपा यही ठाउँमा पर्ने सम्पूर्ण साथीहरूलाई जानकारी दिन पनि चाहन्छु। बौद्ध स्तूपा नजिकैको बाटोको कुरा गरिरहेको छु यतिखेर मैले। बौद्ध स्तूपा यही ठाउँमा पर्नेछ। यहाँ धेरै ठुलै गोकर्ण रिसोर्ट तपाईँहरूलाई धेरै थाहा छ, गोकर्ण फरेस्ट रिसोर्ट भन्ने ठाउँ यही ठाउँ यहाँभन्दा अलिकति अगाडि पर्छ। त्यही ठाउँको बाटोको हालतमा भन्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, हाम्रो देशको विकास हाम्रा देशका नेताजीहरूको भाषणमा मिठा मिठा चिल्ला भाषणहरू, चुनाव जितेर अगाडि जाने बेला म देश बनाइदिन्छु, म तपाईँको अमेरिका बनाउँछु, अस्ट्रेलिया बनाउँछु, थाइल्यान्ड बनाउँछु भन्ने नेताजीहरूलाई यो एउटा झड्का पनि लाग्न सक्छ। फेरि झड्का भनेर तेरो के बोलिस् भन्नु होला, म वास्तविकता टेकेर मात्र बोल्छु। झड्का भनेको जनताले हेरिरहेका छन्, वास्तविकता यस्तो छ। तपाईँ सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, आफ्नो विचार राखिदिनु होला र 605 जना साथीहरूले अनिवार्य रूपमा सेयर गर्न नभुल्नु होला। किनकि 600 जनाले सेयर गर्नुभयो भने तपाईँ कतिजना समक्ष पुग्छ मैले भनिरहनै पर्दैन। किनकि यो एउटा व्यक्तिगत गाली कसैलाई गर्नुभन्दा पनि मैले हाम्रो सम्पूर्ण समग्रमा देशको बारेमा बयान गरिरहेको छु। किनकि व्यक्तिगत गाली कसैलाई गर्नु उचित पनि लाग्दैन। किनकि उचित पनि ठान्दिनँ म। मैले मेरो लागि मात्र होइन, यो सम्पूर्ण साथीहरूको लागि काठमाडौँ मुटु कस्तो रहेछ त, काठमाडौँ कस्तो छ त अहिले बौद्ध जोरपाटी सडक खण्डको बारेमा भनेर देखाइरहेको छु। तपाईँले हेर्न सक्नुहुनेछ बौद्ध जोरपाटी सडक खण्डको यस्तो हालत रहेको छ। गाडीहरू कति हिँड्छन् तपाईँहरू आफै अनुमान लगाउन सक्नुहुनेछ, कति धेरै गाडी हिँड्छन्। तर यहाँको बारेमा मैले हेरिरहनुभन्दा पनि तपाईँहरू आफैले हेरिरहन सक्नुभएको छ। नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। म कमेन्ट पढ्दै जानेछु, कमेन्ट गर्नुहोला। सम्पूर्ण 600 जनालाई सेयर, एक सेयर गरिदिनु होला भने एउटा कमेन्ट पनि गर्नुहोला। म कमेन्ट सम्पूर्णको पढ्दै जानेछु भने एउटा सेयर अनिवार्य रूपमा गर्नेछु। यहाँ कतिजनाले हेरिरहनु भएको छ, शक्ति पराजुली दाईले हेरिरहनु भएको छ, सुभाष प्रसाई दाईले हेरिरहनु भएको छ, पिके कार्की दाईले हेरिरहनु भएको छ, गोविन्द शर्मा दाईले हेरिरहनु भएको छ, गीता हुमागाई दिदीले हेरिरहनु भएको छ, निरु बस्नेत दिदीले हेरिरहनु भएको छ, भक्त कार्कीले हेरिरहनु भएको छ, दाईले हेर्नु भएको छ, महेश तुलसा मिश्र दाईले हेरिरहनु भएको छ। अब कमेन्ट पढ्न चाहन्छु। शक्ति पराजुली दाईले नेपालको सडकको हालत भन्नुभएको छ। सम्पूर्ण साथीहरूलाई एक सेयर गरिदिनु होला। म सम्पूर्णको कमेन्ट पढ्दै जानेछु र यहाँको वास्तविकता पनि पढ्दै जानेछु। इन्द्र लामा दाईले हेरिरहनु भएको छ, एसके विष्ट दाईले हेरिरहनु भएको छ, कृष्ण तिवारी दाईले हेरिरहनु भएको छ, झलक तामाङ दाईले हेरिरहनु भएको छ। उहाँ त मेरै दाई हुनुहुन्छ, सबै मेरै दाई हो, तैपनि हाम्रै यो पानी कसरी आयो बुझ्न सकिन्छ भन्नुभएको छ। एकदम सकिन्छ। यहाँको बाटोको हालत काहीँ पनि भल छैन, माथिदेखिको बाटोको यहाँ आउने गर्दछ, त्यही बाटोले यहाँ पनि आइपुगेको जानकारी गर्नु। सुभाष चौलागाई दाईले हेरिरहनु भएको छ, शङ्कर सापकोटा दाईले हेरिरहनु भएको छ, बिके कार्की दाईले लेख्नु भएको छ, ओलीको पानी परिदिएछन् है भन्नुभएको छ। पक्कै पनि वीरबहादुर सुहाउत दाईले हेर्नु भएको छ। एसके विष्ट बर्बाद भएछ नेपाल, यस्तै हो नेपाल, यो ठाउँ सधैँ यस्तै हो, आजको मात्र पक्कै पनि होइन। दीपक पाण्डे दाईले हेरिरहनु भएको छ, विकास यात्री पराजुली दाईले हेरिरहनु भएको छ, गिरी गणेश दाईले हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई भन्नुहुन्छ एक एकवटा कमेन्ट गरिदिनु होला र एक एकवटा सेयर अनिवार्य रूपमा गरिदिनु होला। यो भिडियो सम्पूर्ण ठाउँ समक्ष पुगोस् भन्नको लागि मैले यो गरिरहेको छु, मेरो लागि होइन, यो हाम्रो देशको हालतको बारेमा देखाउनु। चिरेल लीला दाईले हेर्नुभएको छ, तेज तिवारी दाईले हेरिरहनु भएको छ, चन्द्र विके दाईले गुरुङले हेरिरहनु भएको छ, वाउ लेख्नु भएको छ। महेश तुलसा मास्क लगाउनु नपर्ने धुलो आओस्, पक्कै पनि मास्क लगाउनु पर्दैन भन्नुभएको थियो, पक्कै आज चाहिँ पर्दैन है। हाई उहाँले करे हाई करे कारण भण्डारी दाईले हेर्नु भएको छ, गिरी गणेशले वाउ भन्नुभएको दाईले भन्नुभएको छ, दिनेश पुरी दाईले हेर्नुभएको छ, महेशले भन्नुभएको छ, महेश तुलसा मिश्र दाईले भन्नुभएको छ, सेयर गरौँ है भन्नुभएको छ। पक्कै एक सेयर अनिवार्य रूपमा गरिदिनु होला, किनकि तपाईँ एउटा हाम्रो एउटा सचेत नागरिक बनाइदिनु होला, किनकि यो एउटा सेयरले धेरै माथि पुग्नेछ। म कमेन्ट गर्दै गएको छु, एक एकवटा कमेन्ट सम्पूर्ण साथीहरूले लेखिदिनु होला, किनकि अझै माथि पुग्नेछ। तपाईँले जति हामी कति भाग्यमानी, पानी परे हिलो घाम लागे धुलो, पक्कै पनि कुन ठिक्क होला भन्नुभएछ भीमलाल श्रेष्ठ दाईले। युवराज श्रेष्ठ दाईले हेरिरहनु भएको छ, लिनन विश्वकर्मा दाईले हेरिरहनु भएको छ, धन खरेल दाईले हेरिरहनु भएको छ, कुसुम लुइटेल दिदी, उहाँ राई दिदी, उहाँलाई त नमस्कार भन्न चाहन्छु। ओलीलाई र प्रचण्डलाई यसैमा बगाउनु पर्ने, यस्तो अलिकति त्यसरी चाहिँ नभनौँ, किनकि उहाँहरूले त हो सत्ता चलाउने सरकार चलाउने, फेरि भोलि हामीलाई थुनिदिनु हुनेछ। भक्त खड्का दाईले पनि हेर्नुभएको छ, बद्री अधिकारी दाईले हेरिरहनु भएको छ, समेश तुलसा मिश्रले पानी परेको त होइन नि है भन्नुभएको छ, पानी पक्कै पनि पानी परेको हो। कल्पना लुइटेल दिदीले हेर्नुभएको छ, सिहा पुजारी दिदीले हेरिरहनु भएको छ, कुसुम लुइटेल राई दिदीले हेरिरहनु भएको छ, प्रसाद पुदी दाईले हेरिरहनु भएको छ, सुन्दर तामाङ दाईले हेरिरहनु भएको छ, दाईलाई नमस्कार भन्न चाहन्छु। सरू थापाले कहिलेको हो लाइभ हो यो भन्नुभएको छ, कहिलेको होइन अहिलेको भर्खरैको हो भन्न चाहन्छु। सुस्मिता मगर दिदीले हेरिरहनु भएको छ, महेश तुलसा मिश्र दिदीले दाईले भन्नुभएको छ, टेन्सन लेनाका नहीं देनाका सिस्टर भन्नुभएको छ, उहाँहरूको कुरा भएको छ। मनोज कार्की दाईले हेर्नुभएको छ, सरू थापा दिदीले हेरिरहनु भएको छ, म नि केटिएम बस्छु, केटिएम कहाँ हो भन्नुभएको छ। बौद्ध जोरपाटी सडक खण्डको कुरा गरिरहेको छु दिदी मैले। सम्पूर्ण साथीहरूलाई भन्नु छ, 579 जनाले हेर्नु भएको छ, एक एक सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। एक एक सेयर प्रमिला परिमिला दिदीले हेर्नु भएको छ, महेश तुलसा मिश्रले अहिले सुरु भयो सेयर गर्नु भन्नुभएको छ। पक्कै पनि सम्पूर्णले सचेत नागरिक एकजनाले पक्कै पनि सेयर गरिदिनु हुनेछ। भण्डारी सुरेश कुहान्छाले नि हेरिरहनु भएको छ, मोती अर्याल दाईले हेरिरहनु भएको छ, प्रमिलाले प्रमिला नमस्कार, यो कुन ठाउँ हो हजुर भन्नुभएको छ। पक्कै पनि यो बौद्ध जोरपाटी सडक खण्डको कुरा गरिरहेको छु। बौद्ध जोरपाटी सडक खण्डको वास्तविकता तपाईँ सम्पूर्ण साथीहरूलाई देखाएको छु। सिर्जन किङ छेत्रीले हेरिरहनु भएको छ। महेश तुलसा मिश्र धेरै धेरै धन्यवाद, धेरै कमेन्ट गर्नु बौद्ध रे भन्नुभयो। बौद्ध जोरपाटी सडक खण्ड हायत होटेल नजिकैको कुरा गरिरहेको छु। 700 जनाले हेर्नुभएको छ। पक्कै पनि सचेत नागरिक एकजना बनिदिनु होला, किनकि यो बाटोको बारेमा सम्पूर्ण साथी माझ पुर्याउनुपर्छ हामीले, किनकि हामी एउटा सचेत नागरिकले पक्कै पनि यो सेयर गर्छ अवश्य, मलाई विश्वास छ र विश्वासमा सम्पूर्ण साथीहरूले माया गर्नुहुन्छ। रूपेश पन्त दाईले हेरिरहनु भएको छ, देवी भट्टराई दिदीले हेरिरहनु भएको छ, सरू थापा दिदीले कमेन्ट गर्नुभएको छ, महेश तुलसा मिश्र केटिएम कुन ठाउँ हो के भन्नुभएको छ, उहाँहरूको कुरा हो यो पक्कै पनि। महेश तुलसा बौद्ध हो, ए बौद्ध जोरपाटी पक्कै पनि सोध्नु भएको छ। बौद्ध जोरपाटी सडक खण्डको बारेमा कुरा गरिरहेका छौँ। बौद्ध जोरपाटी सडक खण्ड चाबैल नजिकैको सुनिता काफले दिदीले हेरिरहनु भएको छ, मङ्गोल थापा दाईले हेरिरहनु भएको छ, मयुगुन श्रेष्ठले हेरिरहनु भएको छ, बौद्ध हो मिस भन्नुभएको छ, पुष्पा सौचन दिदीले हेरिरहनु भएको छ, होइन दाईले हेरिरहनु भएको छ, सबिन घिमिरे भाइले दाईले हेरिरहनु भएको छ, सरू थापाले ओहो भन्नुभएको छ, यस्तै छ भन्नुभएको छ, दीपक कार्की दाईले हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, तपाईँको केही भन्नु छ भने पनि पक्कै पनि तपाईँको विचार यहाँ बोल्न मैले पाउनेछु, किनकि सम्पूर्ण साथीहरूलाई आवाज सुनाउन पाउनेछु। सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, यदि केही भन्नु छ भने पनि कमेन्ट गरिदिनु होला, किनकि तपाईँले भन्न खोजेको कुरा, तपाईँको विचारको कुरा यहाँ सम्पूर्ण साथीमाझ पुग्नेछ। पक्कै पनि धेरैभन्दा धेरै साथीले हेरिरहनु भएको छ। लाइभ हेर्ने तपाईँलाई देखाउँछु यहाँ कति धेरै जाम हुन्छ, दिनौँ यस्तैको जाम हुन्छ। म नाम पनि पढ्दै जानेछु, तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, सेयर त लाई नबिर्सिनु होला। कमेन्टभन्दा विशेष सेयर हुनेछ, सेयर भयो भने धेरै माझ पुग्नेछ। हाई करेकरण भण्डारी दाईले लेख्नुभएको छ, केपी शर्मा ओलीले र जङ्गली प्रचण्डले विदेशीलाई भिख माग्न सहयोग गर्ने हो आजको यो पानीले गर्दा भन्नुभएको छ। अब के भन्ने, तपाईँहरू आफै भन्नुहोस्, म यसलाई के सही लाग्यो तपाईँले त्यही भन्नुहोला। महेश मिश्रले सेयर प्लिज भन्नुभएको छ, thank you, धेरै धेरै धन्यवाद। ओहो कति दुःख है भन्नुभएको छ। खिम थापा मगर दाईलाई धेरै धेरै धन्यवाद कमेन्ट गर्न। विजय सापकोटा दाईले हेरिरहनु भएको छ, अमृता ढुङ्गेल दिदीले हेरिरहनु भएको छ, विश्वास थापा दाईले हेरिरहनु भएको छ, राम बमजरा दाईले हेरिरहनु भएको छ, सूर्य विशीले हेरिरहनु भएको छ, प्रेम बुवालले हेरिरहनु भएको छ, भेटवालले, कमल थापा दाईले हेरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एक सेयर अनिवार्य रूपमा सेयर गरिदिनु होला जतिले हेरिरहनु भएको छ। निरज कुमार शर्माले हेरिरहनु भएको छ, कमल थापा दाईले हेरिरहनु भएको छ, कृष्ण शर्मा केपीले हेरिरहनु भएको छ, सुस्मिता मगर दिदीले आजको हो भाइ भन्नुभयो, पक्कै पनि भर्खरैको कुरा देखाइरहेको छु। लाइभ प्रत्यक्ष लाइभ सम्पूर्ण साथीमाझ पुगोस् भनेर यसो सेयर गरिरहेको छु। सम्पूर्ण साथीहरूले अनिवार्य रूपमा सेयर गर्नुहोस्, अझै धेरैभन्दा धेरै साथीहरूलाई म बात पुर्याउने हाम्रो यो ऊ हो। काठमाडौँ हाम्रो देशको विकासको हालतको बारेमा त बताइरहेको छु, कसैको लागि विरोधको लागि विरोध गरिरहेको छैन, वास्तविकता देखाएर लाइभ भिडियो प्रस्तुत गरिरहेको छु। राजेन्द्र खड्का राजेन्द्र दाईले पनि हेरिरहनु भएको छ। महेश तुलसा मिश्र धेरै धेरै धन्यवाद, उहाँ त सधैँ मेरोमा कमेन्ट गरिरहनु हुनेछ लाइभमा, भिडियोमा, फोटोमा, धेरै धेरै धन्यवाद। किन यो पानीलाई व्यवस्थित गर्न नसकेको हो सरकारले, कस्तो सरकार बनाइयो थुक्क भन्नुभएको छ। पक्कै पनि यहाँ वास्ता कसैले पनि, यहाँ मन्त्री प्रधानमन्त्री सम्पूर्ण हिँड्नु हुने बाटो यही हो, तर यहाँ कसैले वास्ता गर्नुहुन्न। सुमन सापकोटाले हेरिरहनु भएको छ दाईले। महेश तुलसा मिश्र धेरै धेरै धन्यवाद दाई, हजुर दिन्छु भन्नुभएको छ। मनोज श्रेष्ठले हेरिरहनु भएको छ, पुरुषोत्तम कार्कीले हेरिरहनु भएको छ, सुनिल भण्डारी छेत्रीले हेरिरहनु भएको छ। पक्कै पनि म पढ्दै जानेछु, एकछिन कमेन्ट गर्दै गर्नुहोला। म कमेन्ट सम्पूर्णको देखाउँछु, सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला, एक सेयर अनिवार्य रूपमा सेयर गरिदिनु होला। म कमेन्ट पढिरहेको छु, देख्नु भएको छ बाटोको हालत यस्तो भइरहेको छ। एक कमेन्ट पक्कै पनि नबिर्सिनु होला, अरू जेसुकै भए पनि एक सेयर अनिवार्य गर्नुहोला। अझै धेरैभन्दा धेरै मान्छे समक्ष पुर्याउन मन छ, किनकि हाम्रो वास्तविकता बौद्ध जोरपाटी सडक खण्डको यस्तो भयावह अवस्थाको बारेमा तपाईँ सम्पूर्ण देख्नु भएको छ। देशका ठुला ठुला भाषण गर्ने, बडै भाषा भाषण गर्ने हाम्रा नेताज्यूहरूको कस्तो छ त करतुत, हाम्रो देशको कस्तो छ त, कस्तो हो त, ठेकदारको हो कि गल्ती, सरकारको गल्ती, सरकारले समात्न नसक्ने, एउटा देशको विकास गर्न नसक्ने, एउटा सामान्य रोड बनाउन नसक्नेले कस्तो हाम्रो देश कहिले विकास होला भनेर एउटा मैले भनिरहेको छु। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो नसोच्नु होला मेरो लागि पक्कै पनि मैले हेर्दिनँ भनिरहेको छैन, किनकि मैले देशको लागि एउटा जनता एउटा भएर सुशिक्षित बनाउनुको लागि मैले यो लाइभ गरिरहेको छु। पक्कै पनि धेरैभन्दा धेरै साथीहरूले सेयर गर्दै जानुहोला, यति सेयर गर्दै जानुहोस् ताकि यो भिडियो सम्बन्धित ठाउँ समक्ष पुगोस्।
म हेर्दै भन्दै गइरहेको छु। अब कमेन्ट पढ्दैछु, कमेन्ट पढ्दैछु। तपाईँहरू धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्दै जानु होला, कमेन्ट गर्दै जानु होला। पक्कै पनि यो धेरैभन्दा धेरै माथि पुर्याउनु पर्नेछ। धेरै साथीहरूले साथ दिइरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। म कमेन्ट पढिरहेको छु। मनोज श्रेष्ठ दाईले हेरिरहनु भएको छ, पुरुषोत्तम कार्की दाईले हेरिरहनु भएको छ, सुशील भण्डारी खत्रीले दाईले हेरिरहनु भएको छ, अर्जुन थापा दाईले हेरिरहनु भएको छ, गणेश भण्डारीले हेरिरहनु भएको छ, कणेल युवराजले हेरिरहनु भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै म पढ्दै जानेछु, सेयर गर्दै जानु होला तपाईँहरू, म कमेन्ट गर्दै जानु होला। तपाईँको विचार के छ, के भन्न चाहनुहुन्छ, तपाईँको विचार राख्दै जानु होला। म पढ्दै जानेछु कमेन्ट, तपाईँको कमेन्ट पक्कै पनि म सम्पूर्ण साथीहरूको कमेन्ट पढ्नेछु। महेश तुलसा मिश्र दाईले लेख्नुभएको छ, लुट्ने भए जङ्गलीहरूले भन्नुभएको छ। पक्कै पनि लुटिरहेका छन् हाम्रो देशका सम्बन्धित निकायहरूले। शान्ति सापकोटाले लेख्नु भएको छ, सुस्मिता मगर दिदीले लेख्नुभएको छ, हो र नेपाल सरकारलाई ल्याएर पानीमा लिएर आएर यसपटक देखाउन पाए हुन्थ्यो। के गर्नु दिदी, तपाईँ हामीलाई यति बोल्दा पनि भोलि समात्ने हो कि भन्ने डरले लागिराखेको छ। के गर्नु, तपाईँ हामीले भनेर, तपाईँले र मैले भनेर मात्र हुँदैन, सम्पूर्ण नेपाली जनताले सेयर गरिदिनु हुनेछ भन्ने आशा पनि राखेको छु। यतिखेर सेयर हेर्ने 835 जनाले एक सेयर गरिदिनु भयो भने कति धेरै ठाउँमा पुग्छ, मैले भनिरहनै पर्दैन, तपाईँहरूलाई थाहा छ। 800 झन्डै झन्डै 900 जनाले धेरैले 44 यतिजनाले सेयर गरिदिनु भयो भने झन्डै झन्डै 8000, एक एक हजार मात्र फ्रेन्ड हुँदो रहेछ भने 8000 माझ पुग्नेछ, मलाई यो विश्वास छ। देशको हालतको बारेमा मैले देखाइरहेको छु। तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि सेयर गर्नेलाई मलाई धेरै धेरै धन्यवाद, कमेन्ट गर्नेलाई पनि धन्यवाद भन्न चाहन्छु, लाइक गर्नेलाई त मैले भन्नै पर्दैन, सेयर गर्ने, किनकि वास्तविकता हामीले देखाइरहेका छौँ। र यहाँको बाटोको हालतको बारेमा 828 जनालाई सेयर गरिदिनु हो भने पक्कै पनि धेरैभन्दा धेरै पुग्नेछ। बौद्ध जोरपाटी सडक खण्डको बारेमा तपाईँहरूलाई मैले भनिरहनै पर्दैन। नम्रता वाग्ले दिदीलाई धेरै धेरै धन्यवाद, उहाँले हेरिरहनु भएको रहेछ। मेघनाथ भट्टराई दाईलाई धन्यवाद, गणेश डाँगी दाईलाई धन्यवाद। महेश तुलसा मिश्रले अब यो सरकारबाट केही आशा नगरे भयो भन्नुभएको छ। आशा गर्नुपर्छ, तर के भन्ने हामीले आशा, तर आशा गर्दा गर्दै धेरै आशा गरियो, धेरैजनाको आशा गरियो, तर जनताले हातमा लागे शून्य जस्तै देखेको छ। काठमाडौँको उपत्यकाको यो बाटो देख्दाखेरि सरकार विदेशीले सहयोग गरिदिएको भरमा पक्कै पनि देश विकास हुँदैन। तर चार लेनको सडकमा म तपाईँहरूलाई यहाँको बारेमा विस्तृत जानकारी दिन चाहन्छु अनि कमेन्ट फेरि पढ्ने, कमेन्ट त अवश्य पनि पढ्नेछु। सम्पूर्ण साथीहरूलाई एक एकजनाको कमेन्ट पढिरहेको छु मैले। यो बाटो चार लेनको बन्नेवालामा थियो, पछि गएर 4 वर्ष यहाँ पुऱ्याइयो र अन्तिममा गएर फेरि दुई लेनकै बन्ने अवस्था छ। तपाईँहरूले बुझ्न सक्नुहुनेछ, मैले बुझाउनुभन्दा पनि तपाईँले धेरै बुझ्न बुझिसक्नु भएको छ, देख्नु भएको छ। काम पनि हल्का हल्का अहिले भर्खर भइरहेको छ। यहाँका जनताहरू यति धेरै आन्दोलनमा उत्रिए, कतिजनाले घाइते हुनुभयो, कतिजना हिरासतमा पर्नुभयो, तर सम्पूर्ण यस्तै छ, देशको हालत यस्तो भइरहेको छ। लक्ष्मण दाहाल दाईले हेर्नु भएको छ, सुशीला रेणु दाहाल र केपी ओली कहाँ गए, यिनीहरूलाई के गर्नु, यस्तै छ देशको हालत। सम्बन्धित निकायले हेर्नुपर्नेले हेर्दैन, बोल्नुपर्नेले बोल्दैन, यस्तै छ। सम्पूर्ण साथीहरूले यो बाटो देखाइदिनु होला ताकि सम्बन्धित ठाउँ समक्ष पुगोस्। सक्नुहुन्छ भने यो भिडियोलाई सक्नुहुन्छ भने काटेर पनि तपाईँले हाल्न सक्नुहुनेछ। अब म कमेन्ट पढ्दै जानेछु, सेयर अनिवार्य रूपमा गरिदिनु होला। 841 जनाले सेयर गरिदिनु भयो भने म कल्पना गर्छु कतिजना समक्ष पुग्नेछ। पक्कै पनि यो भिडियो यति धेरै माझ पुर्याउँ कि यो एकजनाको लागि होइन, देशको हालतको विकास चाहनेहरूले पक्कै पनि सेयर गर्नुहुन्छ। यहाँ हेर्नुहोस्, यति धेरै मान्छे हेर्ने यही बाटो रहेको छ, यति धेरै मान्छे हिँड्ने, यति धेरै गाडी हिँड्ने बाटोको हालत यस्तो रहेको छ। काठमाडौँ बौद्ध जोरपाटी सडक खण्ड पनि यस्तो एउटा सडक खण्ड हो जहाँ विदेशी हजारौँ विदेशी पर्यटक आउनेदेखि लिएर यही ठाउँबाट मानिसहरू विदेशी पर्यटक यहीँ आउने, होटेलहरू हायत होटेल जस्ता अनि गोकर्ण फरेस्ट रिसोर्ट जस्तो। यो बाटोको बारेमा केही भनिदिनु नि त, कस्तो छ यो बाटोको बारेमा? उहाँले बोल्न चाहनु भएन, मैले उहाँलाई यहाँको यस स्थानीय हुनुहुन्थ्यो। विद्यार्थीहरू देख्न सक्नुहुन्छ यहीँबाट हिँड्नुहुनेछ, तर देशको बाटोको हालत, गाडीहरू यति धेरै गाडीहरू ल हेर्नुहोस्, बुढी आमा यहीँबाट सडक पार गर्नुहुन्छ, तर यहाँ यस्तो अवस्था रहेको छ, मैले देखाइरहेको छु। 855 जनाले हेरिरहनु भएको छ। पक्कै पनि सेयर यति धेरै गरिदिनु होला कि ताकि हामी एउटा देशको विकास गर्नुपर्छ, विकास होस्, विकास चाहने भन्ने मानिसहरू साथीहरूले पक्कै पनि सेयर गर्नुहुनेछ। म कमेन्ट पनि पढ्नेछु, तपाईँहरूको सम्बन्धित ठाउँसम्म नै अवश्य पुग्ने छ। एउटा देशको हालत यस्तो भइरहँदाखेरि म सम्पूर्ण साथीहरूलाई म आफ्नो फेस देखाएर कुरा गर्न चाहन्छु। म्यासेज धेरैभन्दा धेरै म्यासेन्जरमा म्यासेज आइरहेको छ, अनि साथीहरूलाई भन्न चाहन्छु यतिखेर म्यासेज नगरिदिनु होला।
म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, देखिरहनु भएको छ यो बौद्ध जोरपाटी सडक खण्डको बारेमा तपाईँहरूलाई मैले जानकारी दिइरहेको छु। बौद्ध जोरपाटी सडक खण्ड भनेको यस्तो एउटा सडक खण्ड हो जहाँ हजारौँ यही ठाउँबाट हिँडिरहनु भएको छ। म तपाईँहरूलाई यता पनि गएर देखाउनेछु। यो सडक खण्डको बारेमा मैले धेरैभन्दा धेरै भन्नुभन्दा पनि तपाईँहरूले हेरिरहनु भएको सडक खण्ड हो। यतिखेर 950 भन्दा माथिजनाले हेरिरहनु भएको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, मैले देखिरहनु भएको छ यो बौद्ध जोरपाटी सडक खण्डको बारेमा तपाईँहरू सम्पूर्ण साथीहरूलाई देखाइरहेको छु। यहाँ मानिसहरू यति धेरै मानिसहरू हिँड्नुहुन्छ, तैपनि बाटोको हालत यस्तो भइरहेको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु। हामी यति यसरी यस्तो विकासको ठुला ठुला बडेमानका भाषण गर्नुभन्दा पनि देशको एउटा सामान्य जनताको आवश्यकताहरू पुरा गरिदिएको भए पक्कै पनि यहाँका जनताहरू खुसी हुनेछन्। जनता यहाँका खुसी यसै गरी हुनेछन् जुन सामान्य एउटा आधारभूत आवश्यकता नै भन्नुपर्छ, किनकि जनताहरू हिँड्ने बाटोको हालतको यसै कारमा रवि दाईले म यहाँ सम्झिन चाहन्छु, उहाँले नि बोल्नु भएको छ, धेरै पटक बोलिसक्नु भएको छ यो बाटोको बारेमा। रवि लामिछाने दाईलाई त धेरै धेरै सम्झिनुपर्छ यो बाटोको बारेमा, सायद उहाँले धेरै बोल्नु भएको छ। अन्य टिभीका साथीहरू पनि आउनुभएको छ, आउनुभएको छैन भनिँदैन, तर त्यति धेरै विशेषता पनि पाएको छैन यो बाटोले। धेरै साथीहरू मिडियाहरू दाईहरू आउनुभएको छ, तर मिडियाहरू यस्तो बेला आउँछन् जतिखेर यहाँ आन्दोलन हुनेछ, आन्दोलनबाट तोडफोड हुने बेलामा आउनुहुन्छ। तर अहिले वास्तविकता यस्तो भइरहेको बेलामा पक्कै पनि सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, एक सेयर अनिवार्य रूपमा गर्नुहोला। एक सेयर गरिदिनु भयो भने पक्कै पनि धेरैभन्दा धेरै साथीहरूले हेर्न पाउनुहुनेछ, यहाँको वास्तविकता धेरैभन्दा धेरै साथीहरूले थाहा पाउनुहुनेछ। म यता अगाडि पनि गएर जान चाहन्छु। देखिरहनु भएको छ तपाईँ सम्पूर्ण साथीहरूलाई म
के के भन्नु लगाउनु
बारेमा धेरै मान्छेहरू तपाईँको के भन्नुपर्छ होइन, मैले सोध्छु यहाँ उहाँ दाईलाई म प्रश्न उहाँले बोल्न चाहनु भएन, मैले भनेको छु, देखिरहनु भएको छ।
के भन्नु पर्यो?
यो बाटोको बारेमा मैले भने सम्पूर्ण साथीहरूलाई जानकारी गराइदिनु, यहाँको बाटो कस्तो छ, कहिलेदेखि, तपाईँ धेरै पुरानो मान्छे हो नि त, त्यही भएर भने तपाईँले भन्नु भएन कि यो बाटोको बारेमा भनिदिनु न, यो बाटो कहिलेदेखि यस्तो हो यो बाटोको बारेमा। यतिखेर हामीलाई झन्डै झन्डै 1000जनाभन्दा धेरै साथी धेरैजना उहाँले बोल्न चाहनु भएन, ठिकै छ, उहाँले बोल्न चाहनु भएको छ यतिखेर। दाई नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार बाबु,
यता दाई अलि ओरा आइदिनु न, यहाँको बारेमा तपाईँ त यहाँ कति वर्ष भयो दाई यहाँ ठाउँमा बस्नुभयो?
यहाँ 3 वर्ष भइसक्यो।
3 वर्ष भयो यहाँ बस्नुभयो। यो बाटोको हालत तपाईँ आउँदादेखि यस्तै हो?
3 वर्ष यस्तै हो, यहाँको हालतै यस्तै हो। बाढी आयो भने सबै लड्ने पड्ने, अब यस्तै लटालुटी हुन्छ यहाँको। अब यस्तै बनाउने मान्छेहरू, मेयरहरू, वडा अध्यक्ष खै
तपाईँहरूले यो बाटो बनाउनु पर्यो भनेर यहाँ दबाब दिनु भएन यहाँको सरकारलाई या सम्बन्धित निकायहरूलाई?
सरकारलाई अब हामी सर्वसाधारणले त के दबाब दिनु, उहाँहरूले आफै हेर्नुहुन्छ। हेरेको खण्डमा त बनाउनु पर्ने हो नि, तर खोइ
यहाँ तपाईँको दबाबमूलक कार्यक्रमहरू आन्दोलनहरू यहाँ भयो कि भएन यो बाटोमा?
आन्दोलन भयो भने पनि यहाँको सरकारहरू सुन्नेवाला छैन।
हजुर
सुनेर पनि खोइ नसुनेको हो कि अब के भन्नु,
हजुर, भनेपछि तपाईँको यहाँ तपाईँलाई थाहा भएदेखि यो बाटोको हालत यस्तै नै हो।
यस्तै हो।
धेरै धेरै धन्यवाद दाइ तपाईँलाई।
Welcome.
ल, देख्नु भएको छ, एक ठाउँमा मात्र होइन, मैले अन्त पनि देखाएको छु। उहाँलाई चाहिँ मैले बोल्नको लागि फोर्स गरेको हो, धेरै साथीहरूले भन्नु होला, मैले उहाँलाई बोल्नुहोस् भनेर भनेको हो, वास्तविकता के छ त्यो बोलिदिनुहोस् भनेको छु। देखिरहनु भएको छ, हेरिरहनु भएको छ। अब म यहाँको कमेन्ट पढ्न जान चाहन्छु। धेरै साथीहरूले यतिखेर यति धेरै साथीहरूले सेयर गरिदिनु भयो भने पक्कै पनि धेरैभन्दा धेरै ठाउँमा पुग्नेछ। त्यही भएर म पढ्न चाहन्छु। महेश तुलसा मिश्र दाईलेबाट म फेरि कमेन्ट पढ्न चाहन्छु। कमेन्ट एक एक कमेन्ट गरिदिनु होला अनि एक एक सेयर अनिवार्य रूपमा गरिदिन अनुरोध गर्न चाहन्छु। लोकतन्त्र गणतन्त्रको फाइदा यही रहेछ। पक्कै पनि म
यता नेपाल ब्याङ्क कहाँ छ खास?
के अगाडि होला म भन्न चाहन्छु, पक्कै पनि गणतन्त्र लोकतन्त्रले यो बिगारेको होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ, मेरो विचार राख्न चाहन्छु, लोकतन्त्र र गणतन्त्र त्यो गलत हो पक्कै पनि होइन, तर यहाँ देशमा बस्नुहुने देश उहाँ जसले देश चलाउनेहरूको यो गल्ती हो। लोकतन्त्र र गणतन्त्र विश्वमा जुनसुकै ठाउँमा पनि छ। अब लोकतन्त्र र गणतन्त्रकै कारणले चाहिँ यो बिग्रिया हो जस्तो त मलाई पनि लाग्दैन। तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि मेरो विचार राखिरहेको छु। फेरि तँ जान्ने भइस्, तँ यस्तो भइस् भनेर कमेन्टहरू आउँछ अनि मलाई पनि खुसी लाग्छ। कमेन्ट गर्नु स्वाभाविक हो, तर लोकतन्त्र र गणतन्त्रले यो देश यस्तो भयो, यस्तो बिग्रियो भन्ने चाहिँ पक्कै पनि यो मलाई चाहिँ यसमा विश्वास लाग्दैन मेरो विचारमा चाहिँ। तपाईँलाई कस्तो लाग्छ? किनकि लोकतन्त्र गणतन्त्र हामीले जिताएर पठाएका मानिसहरूले बिगारेका हुन्, तर लोकतन्त्र गणतन्त्र भनेकै नराम्रो भन्ने चाहिँ पक्कै पनि मलाई लाग्दैन। मैले सधैँ यही भनिरहेको छु सम्पूर्ण साथीहरूलाई। शारदा रिजाल दिदीले हेरिरहनु भएको छ, हरि मलासी दाईले हेरिरहनु भएको छ, धर्मराज रोकाया दाईले हेरिरहनु भएको छ। पक्कै पनि म धेरै सबैको कमेन्ट पढ्नेछु, कमेन्ट गरिदिनु होला। पक्कै पनि कमेन्ट सेयर अनिवार्य रूपमा एक एक सेयर गरिदिन अनुरोध गर्न चाहन्छु। फेरि यदि कसैले बिर्सिनु भएको छ भने एउटा सम्बन्धित ठाउँ समक्ष पुग्नेछ, एक एक सेयर पक्कै पनि गरिदिनु होला। एक सेयरले गर्दा झन्डै यहाँ गाडी एक्सटेन्ड भएको थियो, देख्नु भएको छ। फेरि यहाँ झन्डै गाडी एक्सटेन्ड भइरहेको छ। फेरि यहाँ के होला हेर्दै जाउँ। ल देखिरहनु भएको छ, झन्डै एक्सिडेन्ट भइसकेको थियो, गाडीले झन्डै बाइकले भित्र छिरेको थियो। कृष्ण थापा दाईले हेरिरहनु भएको छ, म कमेन्ट पढिरहेको छु। सेयर गरी साथ दिनुहोला, सम्बन्धित निकायसँग पुर्याउन भन्नुभएको छ। पक्कै पनि तपाईँ हामीले सेयर गरेनौँ भने पक्कै पनि सम्बन्धित ठाउँ समक्ष पुग्ने छैन। तपाईँ हामीले सेयर गर्दै जानुपर्नेछ। भर्खर पानी रहेको छ। सम्पूर्ण साथीहरू, म गिरिराज पाण्डेले हेरिरहनु भएको छ। कृष्ण थापा दाईलाई धेरै धेरै धन्यवाद, हेरिरहनु भएको छ। जितेन वामदेवा राई दाईले हेरिरहनु भएको छ। लाइभ हलियो कविनजी भन्नुभएको छ। पक्कै पनि कोसिस गर्न चाहन्छु। हात यतिखेर हल्लिरहेको छ। केपी ओझा दाईले हेरिरहनु भएको छ। प्रेम अधिकारी दाईले हेरिरहनु भएको छ। निरु निराले हेरिरहनु भएको छ। हायत होटेल ब्याग छेउ हो, पक्कै पनि हो, पक्कै पनि हायत छेउ होटेल ब्याग छेउ। ललित डाँगी दाईले हेरिरहनु भएको छ। राधिका शर्मा दिदीले हेरिरहनु भएको छ। धर्मराज रोकाईले हेरिरहनु भएको छ। सोमनाथ भट्टराईले हेरिरहनु भएको छ। सुस्मिता श्रेष्ठले हेरिरहनु भएको छ। इन्द्र छेत्रीले हेरिरहनु भएको छ। धीराज भट्टराई मिलनले हेरिरहनु भएको छ। सबै सबको सेयर गरी साथ दिनु भनेको छ। पक्कै पनि साथ दिनुपर्छ, किनकि यो हाम्रै कहिले हो भन्नुभएको छ। अब पानी जहाजको खाँचो नि होला नि भन्नुभएको छ। पक्कै पनि पानी जहाजका ठुला ठुला भाषण गर्ने। तर सम्पूर्ण साथीलाई धेरै धन्यवाद जतिजनाले हेरिदिनु भयो। यतिखेर यहाँ मेरो डाटा सकिएको छ, 1 घन्टाको प्याक लिएको थिएँ। सम्पूर्णलाई धेरै धेरै एक एक सेयर गरिदिनु होला। पक्कै पनि यतिखेर चाहिँ यहाँ सकिएको छ। धेरै धेरै धन्यवाद, जहाँ जसरी हेरिदिनु भयो, साथ दिनुभयो, तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्दै यहाँलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते। सेयर गरिदिनु होला, एक एक सेयर। हस्त नमस्ते।